नमस्कार, कार्यक्रम सशक्तिमा यहाँहरूलाई स्वागत छ। म निमा काफले। दर्शकवृन्द, कार्यक्रम सशक्तिमा हामी यस्तो एक सफल महिलालाई लिएर उपस्थित हुने गर्छौं जसले आफ्नो कामको माध्यमबाट समाजमा सकारात्मक योगदान पुर्याएका हुन्छन्। यस्तै महिला अन्तर्गत आज हामीसँग हुनुहुन्छ खेलाडी बीना श्रेष्ठ। खेल जगतमा एउटा परिचित पात्र अर्थात बीना श्रेष्ठ। भक्तपुरमा जन्मिएकी बीना सानैदेखि खेल क्षेत्रमा रुचि राख्थिन्। बुवा प्रेमकृष्ण तथा आमा निहोछे मायाकी माइली सन्तान बीना विद्यालयमा हुने विभिन्न प्रतियोगितामा भाग लिन्थिन्, तर भविष्यमा राष्ट्रिय स्तरको खेलाडी बन्छु भन्ने चाहिँ उनले कहिल्यै सोचेकी थिएनन्। पढाइमा लाग्नुपर्ने समय खेलेर खेर फालेको भन्दै घरमा उनले हप्की दप्की पनि खानु पर्थ्यो। तर खेलप्रतिको झुकावका कारण उनी खेल क्षेत्रबाट चटक्क बाहिरिन सकिनन्। खेल क्षेत्रमै सक्रिय बिना 2051 सालमा नेपाल प्रहरीमा जागिरे भइन्। जागिरले जीवन धान्न सहज त बनायो नै, थुप्रै खेल खेल्ने मौका समेत जुरायो। सानैदेखि एथलेटिक्सकी खेलाडी बिनाले राष्ट्रिय च्याम्पियनको छवि बनाइन्। उनले 8औं दक्षिण एसियाली खेलकुदमा 2वटा पदक जितेकी छन्। केही समय फुटबल समेत खेलेकी उनले सन् 2007बाट नेपाल फुटबल महासंघ एन्फाको महिला रेफ्री बन्ने मौका पाइन्। त्यसअघि उनले रेफ्रीको तालिम लिएकी थिइन्। सन् 2010मा उनी फिफाकै सहायक महिला फुटबल रेफ्री भइसकेकी थिइन्। बिनासँगै फिफाका 2 रेफ्री महिला छन्। फुटबलमा रेफ्रीका रूपमा मैदानमा दौडिनु सजिलो कुरा होइन। हुन त सजिलो काम सबैले गर्छन्, अनि मजा पनि कहाँ आउँछ र। त्यसैले बिना आफ्नो काममा चुनौतीसँगै सफलताको शिखर चढिरहेकी छन् र सन्तुष्ट पनि छन्। रेफ्रीले थोरै गल्ती गर्यो भने पनि निकै अप्ठ्यारो अवस्था सिर्जना हुने विषयमा सधैँ सचेत बिना खेललाई मात्र मुख्य पेसा बनाएर बाँच्न गाह्रो रहेको अन्य खेलाडी र रेफ्रीको तर्कसँग सहमत छिन्। खेलले पढाइलाई प्रभावित गरेकाले उनले प्रवीणता प्रमाणपत्र तहसम्म मात्र अध्ययन पूरा गर्न सकिन्। 20 वर्ष अघि स्थानीय व्यापारी गंगाराम श्रेष्ठसँग विवाह गरेकी बिनाका एक छोरा र एक छोरी छन्। परिवारको व्यवस्थापनसँगै खेललाई समेत निरन्तरता दिइरहेकी बिनाको उमेर त बढेको छ नै, तर जोस जाँगर भने रत्तीभर घटेको छैन। 15 वर्ष नेपाल प्रहरीमा जागिर खाएकी बिनाले प्रहरी सहायक निरीक्षकको जागिर समेत त्यागिदिन्। थुप्रै पदक पाएकी बिना गोर्खा दक्षिण बाहु 5औं रूपक स्मृति पुरस्कार लगायतका पुरस्कारबाट सम्मानित भएकोमा रोमाञ्चित हुन्छिन्। कार्यक्रममा स्वागत छ यहाँलाई।
हेलो, धन्यवाद।
खेल क्षेत्रमा लाग्नुभयो, सानैबाट खेलाडी बन्छु भन्ने लाग्थ्यो तपाईँलाई?
त्यस्तो त खासै लाग्दैन थियो, किनभने अब खेल्दै गएपछि सानैदेखि मलाई काकाहरूले चाहिँ जस खेल्नुपर्छ भनेर सपोर्ट गर्नुहुन्थ्यो। अनि काकाहरूसँगै हिँड्थेँ म। अनि काकाहरूसँगै हिँड्दा हिँड्दै जस यही क्षेत्रमा लाग्ने इन्ट्रेस्ट लाग्यो।
निकै वर्ष भयो यस क्षेत्रमा लाग्नुभएको। त्यो बेलामा त छोरी मान्छेहरूलाई प्राय खेल्नलाई त्यति धेरै परिवारले स्वीकृति पनि दिँदैन थियो होइन, त्यस्तो अवस्था पनि थियो। अलिकति सुनाइदिनु न, कसरी यस क्षेत्रमा प्रभावित हुनुभयो, कसरी लाग्नुभयो?
हजुरआमाले चाहिँ अलि मलाई नखेलोस् जस्तो गर्नुहुन्थ्यो, अब छोरी मान्छे काकाहरूसँग हिँड्नुहुन्न जस्तो गर्नुहुन्थ्यो। तर काकाहरूले चाहिँ मलाई एकदम सपोर्ट गर्नुहुन्थ्यो, होइन खेल्नुपर्छ गर्नुपर्छ भनेर चाहिँ एकदम जस काकाहरू चाहिँ लागि पर्नु भएर।
गाली पनि खानुहुन्थ्यो कहिलेकाहीँ खेलेको भनेर, बाहिर धेरै खेलेको या त्यस्तो भनेर?
त्यस्तो त गर्दिनँ, तर जसपछि चाहिँ अब काकाहरूले अलिक सपोर्ट गरेपछि चाहिँ आफूलाई पनि भित्रदेखि नै खेल्छु म केही गर्छु भन्ने चाहिँ इन्ट्रेस्ट लाग्यो मलाई।
भनेपछि व्यावसायिक रूपमै भन्नुपर्दा होइन, कसरी कहिलेदेखि कति वर्षकोदेखि खेल क्षेत्रमा?
मैले जस बुझेदेखि मैले खेल्न थालेको हो, किनभने अलिक सानोमै मैले पहिला जिम्नास्टिक खेलेँ। काकाहरूले अब बिदाहरूमा लानुहुन्थ्यो खेल्नलाई भने अब सँगसँगै अनि मैले पछि गर्दा गर्दै एथलेटिक्सतिर लागेँ, अनि गर्दा गर्दै अनि फेरि फुटबलतिर लागेँ म।
हजुर, एथलेटिक्सको कसरी सुरु गर्नुभयो? यहाँले त दुईचोटि काँस्य पदक पनि जित्नु भएको छ बाहिर खेलेर होइन, कस्तो रह्यो त्यो यात्रा, कसरी सुरु गर्नुभएको थियो?
त्यो भनेपछि अब म पहिला भक्तपुर च्याम्पियन हुन्थेँ भने गर्दा गर्दै यता रङ्गशाला आएर ट्रेनिङ गर्न थालेँ, यता नेसनल च्याम्पियन भएँ, अनि सँगसँगै अब मद्रास साफ गेम खेलेँ, अनि काठमाडौँ साफ गेममा चाहिँ मैले रिलेमा दुईवटा काँस्य पदक ल्याएको हो। अब त्यो क्षण त एकदम रमाइलो लाग्छ, अभियसली रमाइलो लाग्नै पर्छ, किनभने इन्टरनेसनल मेडल हो नि त।
हजुर,
हाम्रो मेहनत अब त्यसैको लागि हामी गरिरहेको हुन्छु ट्रेनिङ। त्यो भएपछि अभियसली 56 57 काठमाडौँ साफ गेम हो, 8 साफ गेममा हो काँस्य पदक दुईवटा ल्याएको मैले।
कति सालतिरको कुरा हो? यहाँ विवाहित हुनुहुन्छ, एउटा छोरा एउटा छोरी पनि छ होइन?
हजुर,
यो खेल क्षेत्र लागिरहँदाखेरि विवाह गर्नुभयो या विवाह गरिसकेपछि खेल क्षेत्रमा कसरी?
होइन, मैले बिहा अगाडि नै गेममै लागिरह हो, तर अब बिहेपछि सायद घर परिवारले रोकेको भए सायद बन्द पनि हुन्थ्यो होला। तर घर परिवार पनि त्यस्तो पाएँ कि मैले जे चाह्यो त्यसमा सपोर्ट गर्ने, मेरो हस्बेन्ड पनि सपोर्ट गर्नुहुन्छ भने घरको परिवार पनि जे सपोर्टिभै पाएँ मैले। त्यो भएर मलाई अझ सजिलो भयो भनौँ न, कन्टिन्यू गर्न सजिलो भयो।
जबकि यहाँको श्रीमान त व्यापारी हुनुहुन्छ होइन, बिजनेसतिर हुनुहुन्छ भनिन्छ, अब जुन क्षेत्रको त्यो क्षेत्र बुझेको हुँदैन भनेर कतिपय अवस्थामा परिवारले बन्देज लगाउने कुराहरू पनि हुन्छ होइन। कुनै दिन त्यस्तो भएन खेल क्षेत्रमा जाँदाखेरि या खेलाडी बन्दाखेरि घरकोले या घरका अरू अन्य सदस्यले केही भन्ने या त्यस्तो अवस्था आयो कि आएन?
तर त्यस्तो भन्ने त आएन त्यस्तो। तर कति कुराहरूमा यस्तो हुन्छ, अब नेवारको फ्यामिलीमा हो म, नेवार भनेपछि अभियसली हाम्रो चाडपर्वहरू आइरहन्छ, कति कुराहरू अब घरमा काम गर्नु पर्दा पनि आफू निक्लिनु परिरहेको हुन्छ। तर त्यो कामलाई चाहिँ म छिटछिटो गरेर कसरी हुन्छ सहज बनाएरै जान्छु। प्रायः जसो म घरको कामहरू पनि सकाएरै जान्छु, आफ्नो ट्रेनिङ या आफ्नो गेममा जाँदा या कुनै पनि ठाउँमा जाँदा म आफ्नो घरमा चाहिँ बाधा गर्दिनँ, प्रायः जसो सकेसम्म मैले गरेरै गइरहेको हुन्छु।
हजुर, भनेपछि अझ विवाहपछिको कुरालाई जोड्दाखेरि अझ सन्तान भइसकेपछि अझै गाह्रो हुन्छ भनेर भनिन्छ। यहाँको त एउटा छोरा एउटा छोरी होइन, कसरी म्यानेज गर्नुभयो, कसरी सन्तुलन गर्नुभयो खेललाई, परिवारलाई, बच्चालाई?
हजुर हजुर, टाइम म्यानेजमेन्ट गर्न त एकदमै गाह्रो छ। तर मैले यस्तो गरेँ कि बिहान म अलि अरू सुत्छ भने म अलि चाँडै उठेर आफ्नो काम सबै रेडी बनाएर बच्चाहरूलाई, अब अहिले त छोरी कलेज जान्छ भने कलेज उसलाई 6 बजे कलेज जानलाई म सबै रेडी बनाएर उसलाई ब्रेकफास्टहरू खुवाएर यताउता गरेर उसलाई पाएसम्म अझ म आफै छोड्न गएर सबै गर्छु गर्न त। तर अब फेरि गर्दा गर्दै फेरि छोरा पनि स्कुल जान्छ, म पनि निस्किनुपर्छ भनेपछि म टाइमलाई चाहिँ यसरी म्यानेज गर्छु कि म आफ्नो ट्रेनिङ चाहिँ आफ्टर बच्चाहरू गइसकेपछि अनि म ट्रेनिङ गर्छु, त्यसरी मिलाउँछु म। किनभने बिहान म ट्रेनिङमा निक्ल्यो भने त घरमा फेरि मिल्दै मिल्दैन, किन बच्चालाई स्कुल पढाउनु, घर परिवारमा पनि आफ्नो कामहरू गर्नुपर्ने हुन्छ। त्यो भएपछि म त्यसरी मिलाउँछु, आफ्नो ट्रेनिङलाई चाहिँ अलिकति पछाडि सारेर गर्छु म।
हजुर, जस्तो अब सन्तानकै कुरा गर्दाखेरि सन्तान जन्मिनुभन्दा अगाडि नै यहाँ खेलमा हुनुहुन्थ्यो, अझ विवाह पूर्व नै यहाँ खेलमा हुनुहुन्थ्यो, त्यसपछि विवाह गर्नुभयो, त्यसपछि खेलकै कारण खेलमै लाग्दा लाग्दै सन्तान भयो भनौँ होइन। अनि जस्तो सानो सन्तान अनि खेलमा त्यो बाहिर जानुपर्ने या त्यस्तो खालको लाग्नुपर्ने अवस्था जुन थियो नि,
तर अभियसली त्यो दिनहरूमा त एकदम याद आउँछ, किनभने मैले 2 महिना बिहे गरेर म 2 महिना पनि राम्रोसँग घर बसिनँ होला, किनभने मैले 2 महिना नबस्दै म ट्रेनिङ स्टार्ट गर्थेँ। ट्रेनिङ स्टार्ट गरेपछि म 5 महिनामा त आफू फिट हुन्थेँ, आफ्नो पहिलाकै टाइममा आउँथेँ म बच्चा भएपछि पनि। अनि त्यसले गर्दा पनि आफूले त्यो दिनमा जो सुत्केरी भनेर बसिन्थ्यो नि, त्यो चाहिँ आफूलाई फिलै हुँदैन, कति बेला निस्कौँ र ट्रेनिङ गरौँ भन्ने हुन्थ्यो। अनि त्यसले गर्दा चाहिँ मैले 2 महिना कम्प्लिट हुने बित्तिकै म अलिअलि अलिअलि गरेर स्टार्ट गर्थेँ भने म 5 महिनामा त आफू फिट हुन्थेँ र 6 महिनादेखि त म खेल्नै सुरु गर्थेँ।
हजुर, गाह्रो हुँदैन थियो
त्यो दिनमा त अब जोस हो कि के भन्ने, अब त्यस्तो गाह्रो चाहिँ लाग्दैन। अब भोलि पर्सि गाह्रो हुन्छ भन्छ क्यारे, आमाहरूले चाहिँ त्यसो भन्नुहुन्छ, तिमीलाई गाह्रो हुन्छ भोलि पर्सि गाह्रो हुन्छ भन्छ क्यारे। अब त्यो दिनमा चाहिँ कति बेला निस्क्यौँ र आफूले गरौँ, आफू त्यो ठाउँमा पुगौँ हुन्छ नि त, किन आफूले गरिरहेको देख्दा देख्दै गर्दा गर्दै अब सुत्केरी भएपछि त त्यो त अलिक गाह्रै हुन्छ। तर मैले स्ट्रगल गरेँ, म बसिनँ कि म सुत्केरी हुँ भनेर बसिनँ, मैले कन्टिन्यू गरेँ। त्यो पछि जस राम्रै भयो मेरो।
कि त्यो चाहिँ एक किसिमको नसा खेललाई छोड्न नसक्ने थियो कि होइन या?
त्यही भन्दा पनि हुन्छ, किनभने नसा हो अब, किनभने मैले चाहेर पनि छोड्नै सक्दिनँ, किन रगत रगतमा त्यो खेलै छ नि त, त्यो भएर पनि सायद होला छोड्न सकिरहेको छैन।
हजुर,
अहिले पनि अब छोरा छोरी ठुलै भयो, तैपनि अब आफूलाई त्यो लागिरहेको भएर चटक्कै छोड्नै सक्दिनँ। किनभने
भनेपछि यहाँ एथलेटिक्समा जुन काँस्य पदक ल्याउनु भयो, जिम्नास्टिकहरू पनि गर्नुभयो होइन। अब अहिले कुरा गर्दाखेरि यहाँ महिला सहायक रेफ्री हुनुहुन्छ फिफा अन्तर्गतको होइन, कसरी त्यहाँदेखि एथलेटिक्स छोडेर फेरि यता फुटबलतिर कहिलेदेखि लाग्नुभयो, कसरी लाग्नुभयो?
यस्तो हुन्छ, अब एथलेटिक्स हुँदा हुँदै पनि बिचमा फुटबल टुर्नामेन्टहरू हुन्छ, अनि त्यति बेला चाहिँ फुटबल एथलेटिक्स गेम नभएको बेलामा चाहिँ हामी फुटबल टुर्नामेन्ट खेल्थ्यौँ।
अनि त्यसरी नै अब खेल्दा खेल्दै नै पछि अब दाईहरू दिदीहरूले रेफ्री गरेको देखेर आफूलाई पनि गरौँ गरौँ इन्ट्रेस्ट लागेर अनि पछि चाहिँ रेफ्री लाइनतिर लाग्यो।
दाइ दिदी भन्नाले
हामी सिनियर दाई दिदीहरूले यही रङ्गशालामा गरिरहेको हुन्छ, देखिरहेको हुन्छु, रेफ्रीहरू कुदिरहेको हुन्छ, अनि आफूलाई पनि भित्रदेखि इच्छा लाग्यो कि यो चाहिँ गर्नुपर्छ, च्यालेन्जिङ जब हो, गर्नुपर्छ जस्तो लाग्थ्यो मलाई।
कसरी च्यालेन्जिङ हुन्छ यो?
अनि त्यही भएर किनभने फ्यु सेकेन्डमा हामीले डिसिजन दिनुपर्ने हुन्छ, त्यो भएपछि मलाई चाहिँ कस्तो इन्ट्रेस्ट लाग्थ्यो, दाईहरूले खेलाएको देखेर दिदीहरूले खेलाएको देखेर भित्रदेखि म गर्छु भन्ने इन्ट्रेस्ट लाग्थ्यो। त्यही भएर पनि म रेफ्रीतिर लागेँ।
हजुर, भनेपछि रेफ्री, महिला रेफ्री हुनुहुन्छ, कुनै पनि गेमको चाहिँ रेफ्री बन्नको महिलाको मात्रै रेफ्री बन्ने, गेमको रेफ्री बन्ने या अरू पुरुषहरूले खेलेको फुटबलको पनि रेफ्री के हुन्छ?
होइन, नेपालमा चाहिँ हामीले केटाहरूको पनि खेलाउँछु, तर इन्टरनेसनल चाहिँ मैले केटीहरूको मात्र खेलाएको छु, केटाहरूको।
बाहिर पनि लिएर जानुहुन्छ होइन?
बाहिर भनेपछि म श्रीलङ्का गएँ खेलाउनलाई, अनि अस्ति साफ गेम शिलङ गएँ।
कस्तो लाग्छ जब रेफ्री भएर एउटा आइसकेपछि, मञ्चमा आइसकेपछि, खुल्ला चौरमा आइसकेपछि होइन, सम्पूर्ण ध्यान केन्द्रित हुन्छ खेलाडीहरूको, दर्शकहरूको भनौँ न एक किसिमले होइन, कस्तो लाग्छ त्यति बेला, कस्तो खालको हुन्छ?
हजुर, त्यो त आफूलाई अब प्रेसर त परिरहेको हुन्छ, किनभने मैले खेलाउनु छ, मैले गर्नु छ भन्ने प्रेसर त परिरहेको हुन्छ। तर खेलाउँदा खेलाउँदै हामीले इजी नै हुन्छ हामीलाई। खेलाउँदा खेलाउँदै अब भनौँ न अब रातो निलो रातो निलो या कालो रातो रातो कालो गरेर हामी खेलाउँछौँ नि त, त्यसरी गर्दा हामीलाई सजिलै हुन्छ।
20-22 जना खेलाडीहरू हुन्छ होइन एउटा उसमा गेममा, त्यति बेला पछि पछि दौडिनु पर्ने पनि हुन्छ होइन। अब यो निकै लामो समय भइसक्यो यहाँले खेलेको, कहिलेकाहीँ थकाइ लाग्ने, गाह्रो हुने त्यस्तो खालको केही हुँदैन?
थकाइ त लाग्छ, इभन हाम्रो फिफा रेफ्रीहरू त फिटै हुनुपर्छ, किनभने हामीहरूको वर्षमा एकचोटि कुपर टेस्ट पनि हुन्छ, त्यो त हामीले मिट गर्नै पर्छ। किनभने हामी एभ्री टाइम हामी जस्ट ट्रेनिङ बिना चाहिँ हामी कुपर टेस्ट दिन गाह्रो हुन्छ हामीलाई। त्यो भएपछि हामी ट्रेनिङ चाहिँ गरि नै रहेको हुन्छु। इभन मैले भ्याएन भने म 4 बजे उठेर पनि ट्रेनिङ गर्न जान्छु, त्यतिसम्म पनि म गर्छु।
यसका अलावा यहाँले अतिरिक्त गेमहरू पनि सिकाउने बेला बेलामा गरिराख्नुहुन्छ विद्यालयहरूमा, यो खेलको अलावा पनि त्यो काम गरिराख्नु भएको छ होइन। अब यसरी सन्तुलन बनाउनका लागि अब एउटा समय भइसकेको छ, लामो समय भइसकेको छ, कति वर्ष भयो यहाँले खेल सुरु गर्नुभएको लगभग?
भयो होला, म रङ्गशाला छिर्न थालेकै कति 42-43 सालतिर होला म रङ्गशाला छिर्न थालेको। भन्दा भन्दै म 50 51 52तिर त म 52 51 50 51तिर त म नेसनल च्याम्पियन भइसकेको थिएँ। मैले नेसनल गेम 45 सालमा मैले खेलिसकेको थिएँ। अनि
कतिवटा गेम खेल्नुभयो?
मैले गेमहरू त धेरै खेलेँ, अब भनौँ न नेसनल गेमहरू धेरै खेलेँ। इन्टरनेसनल भन्नाले मैले वर्ल्ड च्याम्पियनसिप खेलेँ पोर्चुगल, 7 साफ गेम खेलेँ मद्रास, 8 साफ game Kathmandu, 9 SAF game Pakistan, Asian championship India, अनि त्यस्तै Asian track and field Indonesia, अनि एसियन च्याम्पियनसिपै फुटबल चाहिँ मैले फिलिपिन्स खेलेँ।
कहिलेसम्म खेल्ने सोच बनाउनु भएको छ?
आजभोलि खेल्न त छोडेँ मैले, अब रेफ्री करियर चाहिँ जस्ट फलो गरिरहेको छु रेफ्री।
हजुर, रेफ्रीकै पनि कहिलेसम्म गरिन्छ या के छ?
हजुर, अब हेरौँ आफूले कतिसम्म गर्न सक्छ, तर म अब हुन त त्यस्तो त छैन, तर अहिले चाहिँ छैन, पहिला चाहिँ थियो, अहिले छैन।
उमेर हद निर्धारण हुँदैन?
अब जस्तो मैले मेरो स्वास्थ्यले जहिलेसम्म साथ दिन्छ म गर्छु कन्टिन्यू यसलाई, किनभने फिट नभई त खेलाउन सकिन्न, आफू फिट हुनुपर्छ। त्यसले गर्दा मैले ट्रेनिङ जतिसम्म खप्न सक्छु त्यतिसम्म म कन्टिन्यू गर्छु।
हजुर, भनेपछि कस्तो थियो त्यो समयको अलिकति सुनाइदिनुहोस् न। तपाईँले खेल्ने समय जुन थियो, युवा हुँदाखेरि जुन खेल्नुहुन्थ्यो 18, 20, 22 वर्षमा, अहिले जुन खेलिरहेको हुन्छ, तपाईँभन्दा सानाहरूले खेलिरहेको हुन्छ, त्यो पाला र अहिलेको पाला कस्तो लाग्छ तपाईँलाई?
तर त्यो दिनहरूमा त हामीले धेरै स्ट्रगल गरेँ, किनभने मेरो बच्चा भएपछि त मलाई कति प्रब्लमहरू आउँथ्यो। राति जस्तो अब सुत्न पाउँदैन, बच्चालाई बिरामी भइरहेको हुन्थ्यो, आफूले अब बिहान आएर यहाँ गेम खेल्नुपर्ने हुन्छ, म्याच कि कम्पिटिसनहरू भइरहेको हुन्छ, अनि अब क्याम्पकै सिलसिलामा पनि यहाँ बिहान ट्रेनिङ हुन्छ, बेलुका अरू साथीहरू भनौँ न अरू आफूसँगैको साथीहरू होटल गएर सुत्छ भने म चाहिँ घर गएर काम गरेर फेरि आउनुपर्ने हुन्छ। स्ट्रगल त धेरै गरेको छु मैले होइन। प्लस अब यस्तो पनि हुन्छ, अब मलाई त्यो घर गएर काम गरेको नि मलाई एक्सर्साइज गरे जस्तो अहिले फिल हुन्छ, किनभने अरू अब बसेर ठक्क सेकेन्ड सिफ्ट दिउँसो ट्रेनिङ आउँछ भने म चाहिँ घरमा काम गरेर या बच्चाहरूलाई सम्हालेर आउँदा चाहिँ मलाई अझ एक्सर्साइज भएको जस्तो लाग्छ अनि इनर्जी आए जस्तो अहिले चाहिँ फिल हुन्छ मलाई त्यो दिनहरू।
हजुर, भनेपछि त्यतिखेरको समय र अहिलेको समयमा के कति गाह्रो छ अहिलेको र त्यति बेलाको तुलना गर्दा के सजिलो छ?
त्यो दिनमा चाहिँ आफू अब के आफू चाहिँ यङै थियो भनौँ न, यङै थिएँ भने अहिले अलिक उमेरले गर्दा अलिक गाह्रो हुन्छ, तर स्ट्रगल चाहिँ गर्दैछु, अझ पनि मलाई गर्छु भन्ने अझ आँट चाहिँ छ।
भनेपछि ढुक्क अब चाहिँ रिटायर्ड भइयो, अब सकिँदैन भन्ने अझै पनि लागेको, यत्रो 20-22 वर्ष भइसक्यो होइन।
त्यस्तो चाहिँ मलाई त्यस्तो फिल चाहिँ भएको छैन अझ पनि। हजुर, अझ पनि मलाई गर्छु भन्ने चाहिँ छ। हजुर,
अहिलेको भाइ बहिनीहरूमा तपाईँहरूले गरेको जस्तो त्यति बेला गर्नुभएको थियो, जुन खेलप्रति जुन लगाव देखाउनु भएको थियो होइन, अहिलेको भाइ बहिनीहरूमा तपाईँभन्दा जुनियर या सानाहरूमा त्यस्तो खालको लगाव देख्नुहुन्छ कि देख्नुहुन्न?
देख्छु, तर अलि लामो समयसम्म भाइ बहिनीहरू चाहिँ रहँदैन जस्तो लाग्यो कि, किनभने हामी जस्तो अब धेरै लामोसम्म टिक्यो भने अहिले चाहिँ अलिक कम छ कि जस्तो लाग्छ मलाई, किनभने एकचोटि एकदम राइजमा आउँछ, 2-4 वर्ष बस्छ, फेरि अब अलि ऊ भएर गए जस्तो लाग्छ, फिल चाहिँ हुन्छ अहिले मलाई।
हजुर, भनेपछि त्यति बेला तपाईँहरूले सुरु गर्दाखेरि त महिलाहरू एकदमै थोरै हुनुहुन्थ्यो होला होइन, कतिजना जति हुनुहुन्थ्यो त्यति बेला महिलाहरू?
थोरै, हजुर हजुर हजुर। तर हाम्रो इभेन्ट्समा त थियो 100, म 100, 200, 400 कुद्थेँ, लङ जम्प हान्थेँ, हडल्स हान्थेँ, तर त्यो जस्ट कम्पिटेटहरू चाहिँ थियो हाम्रो, त्यस्तो अब नभएकै त होइन, थियो, तर अलिक कमै हुन्थ्यो अहिलेको भन्दा। अहिले धेरै हुन्थ्यो भने त्यति बेला चाहिँ अलिक कमै हुन्थ्यो।
हजुर, भनेपछि त्यति बेला अहिले जुन सहकर्मीहरू हुनुहुन्थ्यो कतिपय त अब घरमा बसिराख्नु भएको होला, सबैजना तपाईँ जतिकै एक्टिभ भएर लागिराख्नु भएको त छैन होला होइन। जस्तो अब अहिलेको तुलना गर्दाखेरि धेरै महिलाहरू विभिन्न क्षेत्रमा अब आउनुभएको छ, खेलमा त अझ बढी छ होइन, के लाग्छ तपाईँलाई त्यति बेला बिचमा भन्दा अहिले बढी महिलाहरू आइरहेको छ होइन, के कारणले गर्दाखेरि महिलाहरू अहिले आइरहेछन्, के जस्तो लाग्छ तपाईँलाई?
तर यस्तो अब अहिलेको महिलाहरू किनभने घरै बसेर केही घरै बसिराख्नु हुँदैन, केही मैले पनि गर्नुपर्छ, ममा पनि जिम्मेवारी छ भन्ने सबैमा भइसक्यो, चेतना जागिसक्यो। त्यो भएर पनि सायद जुनै पनि क्षेत्रमा अहिले महिला अगाडि छ, किनभने सबै जुनै पनि क्षेत्रमा अहिले महिलाहरूलाई राम्रो पनि गरिरहेछ, राम्रो पनि भइरहेछ, त्यसले गर्दा पनि सायद होला, किनभने इन्ट्रेस्ट धेरै लागेको।
हजुर, त्यति बेला जस्तो कुरै गर्दाखेरि गेमहरू हुँदाखेरि खानपानका कुराहरूदेखि लिएर होइन विभिन्न कुराहरू कमी कमजोरी हुन्थ्यो खेलाडीहरूलाई, त्यसमा अझ महिलाहरूलाई त गाह्रो थियो होइन, त्यस्तो खालको कुनै त्यस्तो खालको समस्याहरू काहीँ जाँदाखेरि या त्यस्तो केही समस्याहरू भोग्नु पर्यो तपाईँहरूले त्यो बेलामा?
त्यस्तो समस्याहरू त मलाई त्यति लागेन, तर अब अरू अब अहिलेको जस्तो त त्यस्तो थिएन। त्यो दिनहरूमा भने हामी नाइट बस चढेर खुसी भएरै जान्थ्यौँ। त्यो दिनको सम्झना त अहिले झन् रमाइलो लाग्छ। नाइट बस चढेर गेम खेल्न जाँदा दाईहरू दिदीहरूसँग, सिनियर दिदीहरूसँग आफू सानो मान्छे जाँदा त खुसी नै लाग्छ। अहिले सम्झिँदा चाहिँ झन् गर्व लाग्छ कि यस्तो पनि गरिएको थियो, दाईहरूले माया गरेर लानुहुन्थ्यो, दिदीहरूले माया गरेर लानुहुन्थ्यो भने अहिले सम्झिँदा खुसी लाग्छ मलाई।
हजुर, भनेपछि जस्तो महिला रेफ्रीकै कुरा गर्छु म फेरि यो कुरालाई जोड्न चाहन्छु होइन, जस्तो दौड्दाखेरि या समस्या हुने कुराहरू हुन्छ होइन, त्यस्तै अब तपाईँ फिफा अन्तर्गत सहायक रेफ्री पनि हुनुहुन्छ, एन्फाबाट पनि तपाईँहरू अहिले कति जति महिला हुनुहुन्छ रेफ्री?
हामी अहिले फिफा रेफ्री एकजना र म एसिस्टेन्ट रेफ्री एकजना, दुईजना हामी छौँ। तर नेसनल रेफ्रीहरू हुनुहुन्छ, बहिनीहरू, जुनियर बहिनीहरू हुनुहुन्छ, अनि अरू फिफा रेफ्रीहरू दिदीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले रिटायर भएर बस्नुभएछ।
खेल क्षेत्रमा महिलाहरू बढी जसो कुन खेललाई बढी प्रभावित हुन्छन्, के कुन छन्, कुन जस्तो लाग्छ तपाईँलाई?
प्रायः धेरै जसो त मार्सल आर्टमा छ होइन, तर अब अहिले त फुटबलमा पनि धेरै छ, किनभने विभिन्न क्षेत्रमा फुटबलहरू भइरहेको भएर एकदम इन्ट्रेस्ट गरेर खेल्छन् अहिले बहिनीहरू, धेरै भाइ बहिनीहरू भनौँ न, धेरै खेल्छन्, धेरै छ अहिले महिलाहरू।
हजुर, भनेपछि घरमा मेडलहरू झुन्डिरहेको हुन्छ, पुरानो गेम खेलेको यहाँले जित्नुभएको मेडलहरू झुन्डिरहेको हुन्छ, के भन्नुहुन्छ सन्तानहरू या परिवारका सदस्यहरूले त्यो तपाईँलाई गर्ने रेस्पोन्स या प्रतिक्रिया के त्यस्तो जनाउनुहुन्छ, केही भन्नुहुन्छ?
हजुर हजुर हजुर, एकदम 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 एकदम। अहिले त छोरीले एकदम अब त बुझिसक्यो छोराछोरीले, अनि भन्छ कि मम्मी हजुरले यस्तो गर्नुभएको थियो, हजुरले यस्तो गर्नुभएको थियो, ए यस्तो हो भनेर फोटोहरू देख्दा पनि उनीहरू अचम्म मान्छ, या अब बाहिर हिँड्दा पनि अब कसैले दिदी भनेर बोलाउँछ, या कसैले बिना भनेर बोलाउँछ नि, अनि छोरीहरू अचम्म लाग्छ कि जहाँ गए पनि हजुरलाई चिन्ने रहेछ है मम्मी भनेर खुसी हुन्छ, उनीहरू गर्व गर्छ मेरो मम्मी यस्तो यस्तो हुनुहुन्छ भनेर खुसी नै छन् बच्चाहरू। त्यस्तै छैन।
हजुर, भनेपछि तपाईँलाई पनि गर्व लाग्छ होला त्यति बेला?
गर्व लाग्छ, किनभने अब बच्चाहरूले अहिले बुझ्यो नि त, उनीहरूले पहिला त सानो थियो, अब बुझ्यो, उनीहरूलाई पनि त्यो फिल हुँदो रहेछ, ए मेरो मम्मी त यस्तो यस्तो हुनुहुन्छ रहेछ भनेर चाहिँ उनीहरू पनि खुसी हुन्छ, गर्व लाग्छ आफूलाई, आफूले गरेको काम त आफूलाई खुसी नै लाग्छ जस्तो, अनि सन्तुष्टि छु।
सोच्न सक्नुहुन्छ खेलमा नलागे भए के बन्थे भनेर सोच्न सक्नुहुन्छ?
सायद म खेल त्यस्तो मैले के बन्छु भन्ने त मैले सोचेको छैन, तर म सानैदेखि मैले भनिनँ, मैले बुझेदेखि म सानोदेखि नै अलिअलि अलिअलि खेल्दै गएको भएर म गेममै लाग्छु भन्ने मलाई ढुक्क थियो भनौँ न।
विद्यालयदेखि नै गेम खेलिराख्नुहुन्थ्यो।
हजुर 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 सानैदेखि।
भनेपछि जस्तो विभिन्न कोर्सहरू पनि गराइराख्नु भएको छ बाहिर खेल सम्बन्धीको होइन, जस्तो फिफा अन्तर्गतले रेफ्री भइराख्दाखेरि बाहिर खेलिरहँदाखेरि त्यस्तो खालको अप्ठ्यारो परिस्थितिहरू त्यस्तो आउने त आउँदैन होइन?
त्यस्तो त अहिलेसम्म आएको छैन।
अनि अर्को कुरा पनि हामी सुन्न सक्छौँ, अब खेलाडीको स्तर उन्नति पहिलाभन्दा अहिले धेरै राम्रो भएको छ, अलिकति व्यावसायिक पनि भएको छ, बाँच्नको लागि सजिलो पनि भएको छ भनेर भनिन्छ होइन। यद्यपि यति भन्दा भन्दै पनि अझै पनि खेलाडीलाई गाह्रै छ, एउटा खेल खेलेर मात्रै जीविकोपार्जन गर्नका लागि गाह्रै छ भनेर पनि भनिन्छ। के लाग्छ यहाँलाई, त्यो गाह्रै छ?
अभियसली पहिलाभन्दा अहिले धेरै राम्रो छ गेममा। हाम्रो टाइममा भन्ने हो भने अब हामीलाई त्यति नै थिएन होइन, सुविधा त्यति थिएन, तर अहिले चाहिँ अभियसली धेरै राम्रो भएछ। अझ राम्रो होस् भन्न चाहन्छु महिलाहरूलाई, अझ पनि खेलाडीहरूलाई भनौँ न, महिलाहरूभन्दा नि सबैलाई अझ राम्रो होस् भन्न चाहन्छु म चाहिँ। योभन्दा नि अझ व्यावसायिक होस् भन्न चाहन्छु।
हजुर, भनेपछि अहिले जुन पारिश्रमिक दिइन्छ खेल खेलेको बापत होइन, विभिन्न खेलाडीहरूलाई यतिले जीविकोपार्जन गर्नलाई सजिलो हुन्छ भन्ने लाग्छ कि या योभन्दा बढी राज्यले गर्नुपर्छ कि जस्तो लाग्छ यहाँलाई?
राज्यले अवश्य पनि गर्नै पर्छ, किनभने एउटा खेलाडी भएपछि सबै चिज यसैमा लागिरहेछ भने त अभियसली गर्नै पर्छ। योभन्दा पनि अझ राम्रो हुँदै जाओस्, हुनुपर्छ भन्ने छ मलाई।
जस्तो अब खेलकै कुरा गर्दाखेरि खेलाडीहरू घरबाट भनौँ न खेलैले धानिरहेको परिवारहरू हुन्छ, खेल गरिरहेकै खेलाडी खेलेरै होइन परिवारलाई धानिरहेको हुन्छ, यो अवस्था हुन्छ। यति हुँदाहुँदै पनि पैसा नपुगेर पलायन हुने, विदेश पलायन हुने या बाहिर बस्ने त्यो समस्या पनि अझै छ भनेर भनिन्छ।
हजुर हजुर, त्यो समस्या पनि छ होइन, त्यो पनि होला सायद कम भएको भएर पनि होला। त्यही भएर त अझ राज्यलाई भन्छु कि अझ पनि योभन्दा राम्रो होस् खेलाडीको लागि, अझ पनि व्यावसायिक रूपमा गरियोस् भन्न चाहन्छु म।
विगतको तुलनामा अहिले खेल तथा खेलाडीको स्तर उन्नति भएको बताउने बिना खेलाडीलाई खेलेरै जीविकोपार्जन गर्ने वातावरण बनाइदिन सरोकारवालाले ध्यान दिनुपर्ने तर्क राख्छिन्। अहिले खेलमा पनि निकै सुधार भएको बताउने बिना खेलाडीलाई पनि केही सजिलो भएको महसुस गर्छिन्। तर देशको गौरवसँग जोडिएको खेललाई अवमूल्यन गर्न नहुने उनको धारणा छ। खेलको स्तर वृद्धि गर्न राजनीतिलाई खेल र खेलाडीदेखि टाढै राख्नुपर्ने उनको तर्क छ। मोडर्न इन्डिया स्कुलमा खेलकुद शिक्षक रहेकी बिनाको लगनशीलता, चाहना तथा निरन्तरता साँच्चै नयाँ आउने युवा पुस्ताका लागि प्रेरणादायी छ। दर्शकवृन्द, कार्यक्रम सशक्ति आजलाई यति नै। अर्को साता यस्तै एक सफल महिलालाई लिएर हामी फेरि उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।